चर्चित आइफिल टावर फ्रान्समा छ भन्ने त हामी सबैलाई थाहा नै छ। तर के तपाईलाई थाहा छ आइफिल टावरको उचाइ किन आफै घटबढ हुने गर्दछ? सूर्यमुखी फुल सूर्यतर्फ झुकेझैँ किन आइफिल टावर सूर्यको विपरीत दिशातर्फ झुक्दछ? अनि रातको झिलिमिली आइफिल टावरको फोटो खिच्दा किन पुलिसले पक्रिन सक्छ? आज हामी आइफिल टावरको बारेमा यस्तै रोचक तथा रमाइला तथ्यहरू प्रस्तुत गर्दैछौँ, जुन यहाँहरूले सायदै सुन्नुभएको होला। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। फ्रान्स सरकारले 1790 मा भएको फ्रान्सको राज्य क्रान्तिको 100औं वार्षिक उत्सवको अवसरमा एउटा भव्य विश्व मेलाको आयोजना गर्दै थियो। यसको प्रवेशद्वारको लागि सरकारले एउटा टावर निर्माण गर्न चाहन्थ्यो, जसको उचाइ 300 मिटर भन्दा बढी, पूर्ण रूपमा धातुबाट निर्मित र यसको आकार चार खम्बा बीचको दूरी 125 मिटर वा 410 फिट हुनुपर्ने शर्त तोकियो, जुन एउटा फुटबल मैदानको लम्बाइ जति नै हुन आउँछ। यी शर्त अनुसारका 107वटा आयोजनाको आवेदन परेको थियो, जसमध्ये आइफिल टावर छानियो। यहाँले हाम्रै देशको धरहरा चढ्न पाउनु भएको थियो कि थिएन? धरहराको उचाइ 62 मिटर थियो। धरहराभन्दा 5 गुणा भन्दा बढी अग्लो आइफिल टावरको उचाइ 324 मिटर रहेको छ। निर्माण सुरु भएको 2 वर्ष 2 महिना 5 दिनपछि सन् 1889 मार्च 15 मा यस टावरको निर्माण सम्पन्न भएको थियो। सोही वर्ष मार्च 31 मा यस टावरको भव्य उद्घाटन भयो। यसको निर्माणमा जम्मा 300 जना मात्र मजदुर खटिएका थिए। सरकारले 6 मे 1889 बाट आम सर्वसाधारणको लागि पूर्ण रूपमा खुल्ला गरियो। यो टावर वर्षको 365 दिन नै खुल्ला रहने गर्दछ। यसको निर्माण गर्न 7300 टन धातुको प्रयोग भएको थियो। निर्माण सकिँदा यसको कुल तौल 10,000 टन भन्दा बढी हुन पुग्यो। संसारको सबैभन्दा बढी पर्यटकले भ्रमण गर्ने ठाउँको रेकर्ड आइफिल टावरकै नाउँमा छ। वार्षिक 70 लाख भन्दा बढी पर्यटक आइफिल टावर चढ्ने गर्दछन्, जुन औसत दिनको करिब 20,000 भन्दा बढी हुन आउँछ। आइफिल टावरमा 3 तल्ला रहेको छ। माथि जानको लागि 8वटा लिफ्टको व्यवस्था गरिएको छ। पहिलो र दोस्रो तल्लामा रेस्टुरेन्ट छ भने त्यसमाथि अवलोकन तल्ला रहेको छ। माथिल्लो तल्लाको उचाइ 276 मिटर रहेको छ। आइफिल टावर निर्माण गर्दा रातो रङको थियो। हरेक 7-8 वर्षमा यसमा रङ रोगन गरिन्छ। अहिलेसम्म यसको रङ 19 पटक परिवर्तन गरिसकेको छ। एक पटक रङ लगाउन करिब 60 टन रङ खपत हुन्छ। अहिले यसको रङ खैरो छाया रङमा छ। धातुबाट बनेको हुनाले यो टावर जाडोयाममा यसको उचाइ 6 इन्चसम्म घट्दछ। तातोमा फैलने र चिसोमा खुम्चने धातुको विशेषताको कारणले सूर्यतर्फको भागतर्फ फैलिएर यो सूर्यको विपरीत दिशातर्फ केही झुक्दछ। यसको नाम इन्जिनियर गुस्ताभ आइफिलको नामबाट राखिएको हो। उनकै कम्पनीले यस टावरको डिजाइन र निर्माण गरेका थिए। रातिको समय यस टावरको फोटो खिच्न पाइँदैन। यसमा लगाइएको रात्रिकालीन बत्तीको डिजाइनको कपिराइट सुरक्षित गरिएकाले फोटो भिडियोमा प्रतिबन्ध लगाइएको हो। राति जाडो महिनामा 1 बजेसम्म र गर्मीमा 2 बजेसम्म यो टावर झिलिमिली जगमगाउँछ। निर्माण पूर्व धेरै आलोचित यस धरोहर निर्माण पश्चात फ्रान्सको पहिचानको रूपमा रहेको छ। यो टावर साइन नदीको किनारामा अवस्थित छ। यस आइफिल टावर युनेस्को विश्व सम्पदा सूचीमा समेत सूचीकृत रहेको छ। हस् साथीहरू, यी थिए आइफिल टावर सम्बन्धी केही रमाइला र रोचक तथ्य। यहाँहरू चाहनुहुन्छ भने यसको विस्तृत इतिहास समेटेर अर्को भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। यस्तै रमाइला र रोचक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। साथै सुझाव र सल्लाहको लागि कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। नमस्कार।